हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज पनि सदा झैँ तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु नयाँ साथीको साथमा। स्वागत छ साथी तपाईलाई मेरो युट्युब च्यानलमा।
हजुर, धन्यवाद छ हजुरलाई।
अनि हजुरको परिचय, शुभ नाम के हो हजुर?
मेरो नाम चाहिँ राजेन्द्र परियार हो, मेरो घर चाहिँ अर्घाखाँची।
अहिले ठ्याक्क रोमानिया आउनु भएको कति टाइम भयो तपाईँ?
म चाहिँ रोमानिया आएको चाहिँ झन्डै झन्डै 6 महिना चाहिँ बितिसक्यो, अब 7 महिनामा चाहिँ हुन लागेछ।
भनेपछि तपाईँलाई रोमानिया कस्तो लागिरहेछ त?
रोमानिया भन्नुपर्दा चाहिँ ठिकै छ, राम्रै लागिरहेछ, एकदम ठिकै छ भन्नुपर्छ।
भनेपछि तपाईँको अहिले रोमानिया आउनु भएर तपाईँ के फिल्डमा चाहिँ काम गर्दै हुनुहुन्छ, के सम्बन्धी काम गर्नुहुन्छ तपाईँ?
म चाहिँ होटेल रेस्टुरेन्टमा किचन हेल्परको काम गरिरहेको छु अहिले।
भनेपछि तपाईँ स्यालेरीहरू, तपाईँको सेवा सुविधाहरू, कम्पनीको सेवा सुविधा, स्यालेरीहरू के कस्तो छ, तपाईँलाई चित्त बुझेको छ?
हजुर, चित्त भन्दा नि ठिकै छ भन्नुपर्छ, अब राम्रै छ, अब जे होस् गरिराखेको छ है, राम्रै छ भनौँ अब।
भनेपछि तपाईँ नेपालबाट रोमानिया आउनको लागि तपाईँले कति टाइम वेट गर्नुभएको थियो, तपाईँको प्रोसेसिङ टाइम चाहिँ कति थियो भन्न मिल्छ?
मेरो चाहिँ मजाले मिल्छ, मेरो चाहिँ प्रोसेसिङ टाइम चाहिँ 1 वर्ष जति झन्डै झन्डै लाग्यो हो है त। मेरो वर्क पर्मिट आउनलाई चाहिँ 6 महिना जति लाग्यो। वर्क पर्मिट आइसकेपछि चाहिँ मेरो 1 वर्षभित्रमा सबै काम भइसकेर म यो रोमानिया चाहिँ आइपुगेको हो।
भनेपछि तपाईँले नेपालबाट यहाँ रोमानिया आउनको लागि तपाईँले एमबिसी फेस गर्नुभयो कि भएन?
हजुर, मैले दिल्ली एम्बेसी गएर चाहिँ फेस गरेर मेरो इन्टरभ्यू फेस गरेर चाहिँ आएको म चाहिँ।
तपाईँलाई इन्टरभ्यू कतिको हार्ड लाग्यो एमबिसीको?
छैन, त्यस्तो गाह्रो मान्नु पर्दैन, ठिकै छ, नर्मल नै हुन्छ, त्यही हो, आफ्नो इन्ट्रोडक्सनहरू दिनु पर्यो, अनि चाहिँ आफ्नो कम्पनीको नाम यताउति त्यही हो, त्यस्तो हार्ड भन्नु गाह्रो चाहिँ केही छैन, ठिक छ।
भनेपछि कम्पनी र तपाईँसँग रिलेटेड दुई चारवटा क्वेसनहरू, तपाईँलाई कतिवटा क्वेसन सोधेको थियो? दुई चारवटा क्वेसन कतिवटा सोधेको थियो त्यो भनिदिनु न तपाईँ।
मलाई चाहिँ नर्मली चाहिँ 3-4वटा सोधेको थियो, मेरो नाम सोध्यो, मेरो कम्पनीको नाम सोध्यो, अनि फेरि के को लागि जान्छस्, कुन काममा जाने होस् भन्यो, त्यति नै हो मेरो लागि सोध्यो।
भनेपछि त्यस्तो हार्ड त भएन तपाईँलाई?
छैन, छैन, एकदम।
तपाईँले एमबिसी फेस गरेर तपाईँले भिजाको लागि कति टाइम वेट गर्नुभयो?
भिजाको लागि चाहिँ मेरो 1 महिनामा चाहिँ भिसा सर्भिस भइसक्यो हो, 1 महिनामा चाहिँ मेरो भिसा आइसक्यो हो।
एक महिनामा भिजा झरिसक्यो हो तपाईँको?
1 महिनामा।
भनेपछि धेरै म्याक्सिमम् भनेको चाहिँ एक महिना चाहिँ वेट गर्नु पऱ्यो आफूले एमबिसी फेस गरिसकेपछि।
एक
रोमानिया आउनको लागि चाहिँ तपाईँले कति लगानी तिर्नुभयो?
हजुर, म चाहिँ रोमानिया आउनको लागि 7 लाख रुपियाँ तिरेको हो मैले चाहिँ। यताउति गर्दाखेरि चाहिँ झन्डै झन्डै 9, 9.5सम्म भेट्यो।
भनेपछि तपाईँले यत्रो लगानी गरेर आउनु भएको छ, अनि यहाँ स्यालेरी अनि त्यसपछि सेवा सुविधादेखि सबै कुरादेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
हजुर, एकदम ठिक छ, स्यालेरी पनि राम्रै छ, सेवा सुविधा पनि राम्रै छ।
भने तपाईँ मेन पावरले तपाईँलाई आउनुभन्दा अगाडि सजेस्ट गरेको स्यालेरी, जस्तै तपाईँलाई आउनुभन्दा अगाडि तपाईँको स्यालेरी सेवा सुविधाहरू यस्तो हुन्छ भनेर तपाईँलाई अलरेडी भनिसक्नु भएको थियो होला होइन? त्यो अनुसारले तपाईँको मिट भएको छ कि छैन अहिलेसम्म? उनीहरूले भनेकै स्यालेरी दिइरहेछ?
एकदम उनीहरूले भनेको स्यालेरी राम्रै छ, चित्तबुद्ध छ, ठिकै छ।
भनिदिनु नि त तपाईँले भन्न मिल्छ भने तपाईँको स्यालेरी कति छ?
मेरो चाहिँ मिल्छ, किन नमिल्ने, स्यालेरी चाहिँ अब दिएको चाहिँ अब 2600 रुपियाँ छ होइन, अब खाना बस्ने कम्पनीले दिएर छ, ठिकै छ, राम्रै छ।
इन अ विकमा तपाईँले चाहिँ कति दिन काम गर्नुपर्छ?
मेरो चाहिँ विकमा चाहिँ हप्ताको एक दिन चाहिँ छुट्टी हुन्छ, 6 दिन चाहिँ काम गर्नुपर्छ, दिनको चाहिँ 10 घन्टा चाहिँ कामै हो।
तपाईँ पहिला नेपालमा मेन पावरले भनेकै टाइम हो यो, तपाईँको ड्युटी our चाहिँ 10 आवर अनि 6 डे काम गर्नुपर्छ भनेर चाहिँ पहिल्यै इन्फर्म गरिसकेको थियो कि के हो खासमा?
एकदम मेन पावरले नै भने हो, अब दिनको 10 घन्टा काम गर्नुपर्छ, अब यति हुन्छ विकको, अब यति काम गर्नुपर्छ, 6 दिन काम गर्नुपर्छ, एक दिन छुट्टी हुन्छ भनेर भने हो, त्यही अनुसारले भइरहेको छ।
भनेपछि तपाईँको आएको कति महिना हुनुभयो भन्नुभयो तपाईँले?
म आएको 6 महिना कम्प्लिट भएर अहिले 7 महिनामा हुन्छ।
तपाईँको आएको टाइमदेखि अहिलेको पिरियडसम्म तपाईँको स्यालेरी इन्क्रिज भएर अलि अहिले तपाईँले जुन स्यालेरी लिनुभएको छ नि त्यो हुनु भएको हो कि स्टार्टिङबाटै त्यही स्यालेरीमा काम गर्दै हुनुहुन्छ?
हजुर, अब सुरु सुरु नै हो आएको त, अब स्टार्टिङदेखि नै त्यही स्यालेरी हो, अब बिस्तारै बिस्तारै होला नि त, अब प्रमोसन हुँदैखेरि अब राम्रो होला नि त, त्यही हो।
भनेपछि राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँ अपेक्षामा हुनुहुन्छ भनेपछि?
एकदम एकदम अपेक्षा छ, अब भर्खर भर्खर 6 महिना भइरहेछ, एक वर्षसम्म अब राम्रो इम्प्रुभ अब गर्दै गएपछि अब राम्रो हुन्छ भन्ने छ विश्वास।
अनि अन्तिममा आएर चाहिँ तपाईँ जुन अहिले नेपालबाट चाहिँ रोमानियामा वर्किङ भिजामा आउँदै हुनुहुन्छ, नयाँ साथीहरूको लागि चाहिँ तपाईँको जेन्युन म्यासेज अनि सजेसन चाहिँ के छ? यसो तपाईँको भनाइ के छ भनिदिनु न।
ठिक छ, रोमानिया राम्रै छ, अब फेसिलिटीहरू पनि राम्रै हुन्छ, यहाँको मान्छेहरू पनि राम्रै छ, ठिकै छ, त्यस्तो छैन रोमानिया भन्ने चाहिँ। त्यही नै अब आउने मान्छेहरूलाई सजेसन यो दिन्छु कि अब राम्रोसँग बुझेर होइन, राम्रोसँग एक्सप्लेन गरेर, राम्रोसँग अब गुगलहरूमा सर्च गरेर यहाँ रोमानियाको बारेमा होइन, अब आएको मान्छेहरूसँग सोधपुछ गरेर चाहिँ आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो कार्यव्यस्तताको बावजुद पनि मलाई छोटो समय दिएर तपाईँको एक्सपिरियन्स अनि तपाईँको नेपालदेखि रोमानियासम्म आउने एउटा जर्नी सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई नि एकदम धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ हल्का एक दुईवटा कुराहरू तपाईँले सेयर गर्नु भन्नुभयो, मैले पनि त्यही अनुसारले सेयर गरेको होइन। ठिकै छ, रोमानिया राम्रो छ। अब त्यही नै आउँदाखेरि आफूले राम्रोसँग बुझेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यसै अनुसारले आफूले अब स्किल भयो भने चाहिँ झन् राम्रो हुन्छ। त्यही अनुसारले अब मेन पावरमा गएर आफूले अब एक्सप्लेन गरेर बुझेर होइन गऱ्यो भने चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ। आउनुहोस्, नआउने होइन, एकदम राम्रो छ रोमानिया, नराम्रो छैन।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई। साथीहरू, हाम्रो आजको लागि भिडियो यति नै। अर्को नयाँ भिडियो पनि मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू लिन आउने एउटा बाचा गर्दै यो भिडियोबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।